मोगो विपश्यना तालिम शिक्षा वा धर्म देशना आज 3 दिन भयो। उपकारी विमल भन्तेजीको उपनिषयलाई लिएर विशेष गरी अगाडि प्रतीत्य समुत्पादको आधार लिएर पछाडि अकृति ऋषिको प्रार्थना वा इन्द्रको प्रश्न उहाँको उत्तर यिनी चर्चाहरू हुन्छ। अहिले देशना गर्नुभन्दा अगाडि सबैले यतिखेर पञ्चशील लिनुभएको छ। शील माग्दाखेरि अहम भन्ते ती शरणेन सह पञ्चशीलम धम्मम याचामि अनुग्रहम कतवा शीलम देत मे भन्ते भनेर यसरी पहिला सबैले शील माग्नुभयो। अहिले शील मागिएको भन्ते अहिले हामी शिष्यहरूलाई या उपासक उपासिकाहरूलाई ती शरणेन सह तीन शरणले सहित भइएको, अरे तीन शरण भनेको बुद्धम शरणम, धम्मम शरणम, संघम शरणम होइन, तीन शरणले सहित भइएको। पालीमा ती शरणेन सह पञ्चशीलम पाँच अङ्गले पूर्ण भइएको शीलम आचरण गर्नुपर्ने धर्मलाई याचामी माग्दछौ। अनुग्रहम कत्वा शीलम देथ, हामीमा दया करुणा राखेर शील दिनुहोस् भनेर यसरी माग्नुभयो। तत्पश्चात नमो तस्सले भगवानको प्रार्थना गरिएर अनि पछिबाट तीन शरणगामी भयो। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि, एक बार दुई बार गर्दै तीन शरणगामी भयो। त्यहाँ पश्चात पञ्चशील पानाति पाता वैरमणि शिक्षापदम समाधियामि, प्राण हत्या नगर्ने शिक्षापदलाई म धारण गर्दछु। भन्नको अर्थ आजदेखिबाट मैले कुनै प्राणी पनि हत्या गर्दिन। कुनै प्राणी पनि हत्या नगर्नको लागि मैले यो शीललाई पालन गर्छु। अहिले यो शील सबैले लिनुभयो होइन? अहिले लिनुभएको शील चाहिँ यहाँ धर्म सुनिन्जेल यो धर्मालयमा भएको समयभरि हो कि सधैँभरि हो? सधैँभरि पालन गर्नुहुन्छ? गर्ने कम्ती हुनुहुन्छ होला, कम्तीबाट आवाज आयो। हामीले त प्राण हत्या नगरी नमारी कहाँ हुन्छ र, जुम्रा पर्यो भने मार्नै पर्यो भन्ने त होइन, नमारी सकिन्न बस्न। प्राण हत्या नगर्ने शिक्षा पदलाई म पालन गर्दछु, कुनै प्राणी पनि म हत्या गर्दिन। अरे भगवानले पनि पानाति वाता पहाय पानाति वाता पटि विरतो अरे समनो गौतमो। भगवानले प्राण हत्या नगर्नु, प्राण हत्या गर्नेबाट आफू बच्नु। किन बच्नु, कसरी बच्नु त, के कारणले कसरी चाहिँ बच्नु भन्दाखेरि पानाति पाता पहाय पानाति पाता पटि विरतो समनो गौतम निहित दण्डो, हतियार नसमाउनु अरे, निहित सत्व कुनै शास्त्रहरू नसमाउनु। किन भन्दा आफूभन्दा आफूले मार्ने प्राणी साना हल्का प्राणी वा ठुला प्राणीलाई त कसैले आँट्दैन। साना प्राणी कमजोर प्राणीहरूलाई आफूले जित्न सक्छु मार्न सक्छु भन्दैमा त्यो हेपेको जस्तो त्यो काम चाहिँ बहुतै लज्जी अरे लाज लाग्दो काम हो अरे भगवानले भन्नुभएको। लज्जी अरे दया बन्नु, प्राणीहरूमा दया भावना धारण गरेर चाहिँ मैले कुनै प्राणी पनि मार्दिन। यसरी प्राण हत्या नगर्ने पनि व्यक्तिहरू कुनै व्यक्तिहरू प्राण हत्या गरिएदेखि हो त्यो अकुशलले आफू फेरि चार अपाय गिर्न पर्छ भन्ने छ कि छैन? प्राण हत्या गरिएको अकुशलले आफू गिर्न पर्छ, भोग्न पर्छ। यदि मनुष्य भइयो भने पनि, यदि कुनै प्राणी भइयो भने पनि अरूको हातबाट मर्न पर्छ। भनेदेखि यो प्राण हत्या भन्ने काम डरलाग्दो हो कि होइन? डरलाग्दो हुनाले प्राण हत्या गर्ने काम डरलाग्दो हुनाले आफू नरक गिरिन्छ या आफू कुनै प्राणी भयो भने पनि यसै अरूको हातबाट कति जन्म मर्न पर्छ भन्ने डरले पालन गर्ने पनि छन् कि छैनन्? अहिले यहाँ हुने चाहिँ पालन गर्ने कि नगर्ने? केले गर्दा पालन गर्ने? अपायतिर परिन्छ कि भन्ने डरले। त्यो चाहिँ आफूपट्टि फर्क्यो, दयाले भन्ने आएन। आयो त दयाले भयो कि डरले भयो? के को डर भन्दा आफू गिरिन्छ कि भन्ने डर। तर भगवानले त्यसो होइन अरे, दया बन्नु, प्राणीमाथि दया भाव राखेर चाहिँ अरे अत्तसम्म युवा आफू जस्तै सम्झेर मलाई पनि कसरी मार्छु भन्यो भने कति डर लाग्छ, त्यस्तै यी प्राणी सबैलाई नै मलाई जस्तै त डर लाग्छ, डराउँछन्। त्यसो हुँदाखेरि प्राणीमाथि दया धारण गरेर चाहिँ आफूले प्राण हत्या मैले गर्दिनँ। दयाले प्राण हत्या नगरेको र डरले नगरेको फरक छ कि छैन? हुन त प्राण हत्या गरिएन भनेपछि शील त पालन भयो, शील त पालन भयो। आफू डरले पालन गरे पनि दयाले पालन गरे पनि शील त भयो कि भएन? फरक के भयो भन्दाखेरि प्राणीमाथि भएको दया र आफूपट्टि फर्केको दयामा फरक भयो। अरूमाथि भएको दया र आफूपट्टि भएको दया फरक भयो। भगवानले चाहिँ कुनै प्राणीमा पनि दयाले गर्दाखेरि प्राण हत्या नगर्नु, दया राख्नु। अनि आफूले मार्न सकिन्छ भन्दैमा हेपेर मार्नु लज्जी, अरे बहुत लाज लाग्दो काम हुन्छ। त्यस कारणले प्राण हत्या नगर्नु। अहिले धेरै जस्तो प्राण हत्या गरे आफू गिर्नुपर्छ भन्ने डरले पालन गर्ने पनि छन् कि छैनन्? कुनै किरा फट्याङ्ग्रा भुसुनाहरू आफ्नो कारणले केही भयो भने ए मरो कि, मेरो शिल भाँचिने हो कि, मेरो शिल भाँचिने हो कि, उता बिचरा दुःख पाउने कतापट्टि जाँदैन, जान्छ त जाँदैन। कोही त्यस्ता पनि छन् कि छैनन्? कुनै व्यक्ति कुनै चाहिँ साँच्चै नै दया गर्ने पनि छन् कि छैनन्? त्यसरी प्राणीहरूमा दया राखेर कुनै प्राणी पनि नमार्नु अरे, कुनै प्राणी पनि नमार्नु। त्यही भएर पानाति पाता वैरमणि शिक्षापदम समाधियामी, प्राण हत्या नगर्ने शिक्षापदलाई पालन गर्दछु। अहिले हो यो पालन चाहिँ सधैँभरि गर्न सक्नुहुन्छ? हो पछाडिका उपासक उपासिकाहरूले सक्नुहुन्छ? ए सक्नुहुँदो रहेछ। प्राण हत्या नगर्नु भनेको कस्तो नगर्नु? कतिपयले मैले त सिल लिएको छु, मैले त मार्नुहुन्न, त्यसलाई मार्द्याउ त, कोही त्यस्तो पनि हुन्छ। कोही कोही घरमा छन् कि मैले त अरूको प्राण हत्या गर्दिनँ, घरमा आज कुनै चाडपर्व आयो भने कुखुरो काटेर खाने या बाख्रो काटेर खाने, कुखुरो काट्ने भन्दाखेरि मैले त कुनै प्राण हत्या गर्दिनँ, फल्नाले मार खाने बेला चाहिँ सबैले, मार्ने बेला चाहिँ मैले त प्राण हत्या गर्दिनँ, फल्नाले मार, अरूलाई जिम्मा दिने छन् कि छैनन्? जिम्मा दिने व्यक्तिलाई मार भनेर जिम्मा दिने व्यक्तिलाई पनि प्राण हत्या गरेकै अकुशल हुन्छ अरे, त्यो पनि शिल भाँचिन्छ। प्राण हत्या गरेकै अकुशल हुन्छ। किन आफूले त मार्दैन भने पनि मार्न लगाइएको लगाइएन। अहिले त्यो प्राणीको मृत्युमा आफ्नो कारण भयो कि भएन? भयो। त्यसो त अरूलाई मार्न लगाएको पनि आफूले मारे जस्तै नै हो अरे, त्यो पनि प्राण हत्या नै हो। कसैले आफूले मुखले पनि मार भनेर पनि अराइएन, मार्न पनि लगाइएन, मारिएको पनि होइन, तर उसले मार्दाखेरि धन्न मैले मारेको त होइन, उसले मारेको भनेर आफू त्यसमा खुसी भयो, राजी भयो। त्यसको मृत्युमा त्यसलाई मार्नमा राजी भएको पनि प्राण हत्या नै हो अरे। राजी भएकामा पनि त्यो अकुशल पुरा हुन्छ अरे। राजी भएमा पनि त्यो अकुशल हुन्छ कि हुन्न? हुन्छ। जस्तै कि घरमा मुसाले सताए, कोही कोही ठाउँमा हुन्छ नि, मुसाले सताए, अब मारौँ पनि शिर भाँचिन्छ, जहर हालौँ पनि मर्छन्, शिर भाँचिन्छ, अब कसरी खेदाउने होला? अनि कसैले जहर लिएर आए, आफूले त ए यो मुसालाई जहर नहाल्नु भने त हुन्छ नि, रोक्न सक्ने सामर्थ्य त छ, आफूले रोके रोकिन्छ, तापनि उसले मार्छ, म त होइन, यिनी मुसाले पनि सताएका छन्, ठिकै छ, आफू चाहिँ जोगिने हिसाबले नि मार्ने उसले हो, मेरो त शिल भाँचिन्न, सताएका पनि छन्, ठिकै छ। कोही त्यसरी राजी हुने पनि छन् कि छैनन्? हो, त्यो राजी भएको नै प्राण हत्यामा राजी भइएदेखि हिस्सा मिल्छ कि मिल्दैन? त्यस्तै पुण्य गर्दा पनि एउटा घर परिवारमा एकजनाले पुण्य गरे परिवार सबै राजी छन् भने त्यो पुण्य मिल्छ। पाप गर्दा पनि राजी भए जतिलाई त्यो पाप त्यो अकुशल भोग्नै पर्छ। त्यसो भए प्राण हत्या नगर्नु भन्ने कुरा चाहिँ आफूले पनि नगर्नु, अरूलाई पनि नअराउनु, या अरूले प्राण हत्या गरेमा पनि आफू राजी नहुनु, यिनी तीन प्रकारले बस्न पर्छ। त्यस्तै दुईमा अदिन्ना दानम वैरामणि शिक्षापदम समाधियामी, चोरी कर्म नगर्नु, नचोर्नु, नचोराउनु, चोर्न पनि नलगाउनु भन्ने। अरूले चोरेर ल्याएमा पनि मैले चोरेको त होइन, ठिकै छ, चाहिएको पनि थियो भन्ने खाले हो त चलाइयो भने त्यो पनि राजी भएको हो कि होइन?
हो, यसरी बच्नु, आफूले पनि नगर्नु, अरूलाई पनि नअराउनु। यदि अरूले त्यो कर्म गरेमा आफू राजी नभइदिनु। यसरी तीन प्रकारले बच्नु अरे बल्ल शील पवित्र हुन्छ। त्यस्तै व्याभिचार कर्म, व्याभिचार कर्म भनेको पछि पर स्त्री पर पुरुषमा नराम्रो भावना नराख्नु, नराम्रो व्यवहार नहुनु। हो, यो पनि तीन प्रकारले बच्नु। झुटा वचन, कसैलाई धोका आउने गरी नठग्नु, कसैलाई नठग्नु, कसैलाई के गर्नु नठग्नु अरे। अरूलाई पनि झुटा कुरा गर्न नसिकाउनु। आफूले त ठगेन, अरूले झुटा कुरा गरेर एउटा काम बनाउँदैछ, म त बोलेको होइन ठिकै छ भनेर त्यसमा राजी भयो भने पनि त्यो पनि झुटातिर गइन्छ गइन्न, राजी नहुनु। अरूले झुटा गरेमा आफू राजी नहुनु, त्यसमा आफू स्वीकृति नहुनु, समर्थन नहुनु भन्ने, ठिकै हो भनेर त आफू मान्यता दिएर समर्थन नहुनु। र कसैलाई पनि एक एउटामा धोका आउने गरी झुटा कुरा नगर्नु अरे। अनि पाँचमा मात्ने पदार्थ नलिनु, माद्य पदार्थ नलिनु। माद्य पदार्थ भनेपछि अब रक्सी, गाँजा, अफिन इत्यादि निशा लाग्ने, मात लाग्ने चिजहरू नलिनु अरे। यिनी पञ्चशील। अहिले पञ्चशील सबैले लिनुभयो कि लिनु भएन? हो, यो पञ्चशील अहिले धर्म सुन्नुन्जेललाई हो कि सधैँभरिलाई हो? हो, यो पञ्चशील मानवशील भनिन्छ। अहिले हो यो पञ्चशील चाहिँ सधैँभरि पालन गर्नुपर्छ। यो चाहिँ तपाईँ हाम्रो पुण्यको प्रथम श्रेणी यो शील हो। मानवता मनुष्यशीलमा पञ्चशील चाहिँ प्रमुख हो। र यसरी शीलको साथमा उता समाधि भन्ने कुरा त मन एकाग्र बनाउनु। अहिले धर्म सुन्दाखेरि एकाग्र छ भने पनि क्षणिकको समाधि हुन्छ, क्षणिकको समाधि हुन्छ, मध्यम समाधि हुन्छ, अन्तिमसम्म अपना समाधिसम्म पनि समाधि हुन्छ। र अहिले चाहिँ धर्म सुन्दाखेरि क्षणिक एकाग्र छ भने क्षणिक समाधि हुन्छ कि भन्न? प्रज्ञा भन्ने चाहिँ बुझ्नु। प्रज्ञा भन्ने के हो? बुझ्नु। प्रज्ञा भन्ने बुझ्नु। अहिले भगवानको मार्ग नै, भगवानको उपदेश नै निर्वाण जानलाई विशेष के जरुरत छ त भन्दाखेरि भगवानले निर्वाण जानलाई शील, समाधि, प्रज्ञा के जरुरत छ? हो नि, तीनटा मार्ग हुन्। यिनलाई फिजार्ने भने अष्टाङ्गिक मार्ग हुन्छ। शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग दुईटा। त्यसलाई चाहिँ पछि भनौँला। अहिले छोटकरीमा शील, समाधि, प्रज्ञा। शील पालन गरेर शीलबाट समाधिमा जान पर्यो, समाधिबाट प्रज्ञामा जान पर्यो। अहिले अब समाधि पनि साह्रै दुःखको कुरा त होइन। समाधि भन्ने मन एकाग्र हुनु। समाधि भन्ने के हो? मन एकाग्र हुनु। मन एकाग्र, राम्रोमा एकाग्र हुनु। या अहिले धर्म सुन्नुभएछ, सुन्दाखेरि एकाग्र हुनुभयो भने पनि समाधि हो। मन बाहिर कतै नगइकन एकाग्रताले सुन्नुभयो भने पनि सुन्दाखेरि समाधि छ कि छैन? समाधि छ। या घरमा ध्यान गर्दाखेरि पनि आँखा चिम्म गरेर मनलाई यो श्वास प्रश्वासमै राखेर बाहिर कतै जान नदिकन यहाँ एकाग्र बनाउनु भयो भने पनि समाधि हो। समाधि पनि आफूले आचरण गर्न सके जति हुन्छ, सजिलो छ। अलिकति अप्ठ्यारो चाहिँ के छ भन्दा प्रज्ञा। अलिकति अप्ठ्यारो के छ? प्रज्ञा। प्रज्ञा चाहिँ अप्ठ्यारो छ। र यसलाई चाहिँ धेरै धर्म सुन्नुपर्छ, धेरै मनन पनि गर्नुपर्छ, धेरै मनन चिन्तन पनि गर्नुपर्छ, धेरै धर्म पनि सुन्नुपर्छ। धर्म नसुनी पनि प्रज्ञा चाहिँ हुँदैन। हुन्छ त? धर्म नसुनी पनि प्रज्ञा हुँदैन। धर्म नसुनिकन बुझिन्न, नबुझिकन यो प्रज्ञा हुँदैन। हिजोका अकृत ऋषि हेरौँ न, कठोर ध्यान त गरेका छन्, कठोर ध्यान त गरेका छन्। उनको समाधिले इन्द्रको आसन तक ताप्ने भयो। तर त्यतिखेर उहाँको पारमी पनि कलिलो हुँदा, धर्म बुझाउने गुरु पनि नहुँदाखेरि समाधि त तेज भयो, प्रज्ञा भएन। प्रज्ञा भयो त? प्रज्ञा नहुँदाखेरि उहाँलाई निर्वाण त मिलेन। प्रज्ञा नहुँदा निर्वाण मिलेन। त्यतिखेर हो त्यो के भइदियो भन्दा त्यो समाधि उहाँको लागि पारमी भइदियो। त्यसो भए निर्वाणको लागि चाहिँ शील समाधिको साथमा के चाहिन्छ भन्दा प्रज्ञा। प्रज्ञा विशेष हो। प्रज्ञा नहुन्जेलसम्म तपाईँ हाम्रा देखाइ गल्ती भइरहेका हुन्छन् अरे। जबसम्म प्रज्ञा तपाईँ हामीमा हुँदैन तबसम्म तपाईँ हाम्रो दृष्टि नै गल्ती भइरहेको हुन्छ। गल्ती भनेको मिथ्या भनेको दृष्टि गल्ती भयो भनेदेखि मिथ्या दृष्टि भयो कि भएन? मिथ्या दृष्टि भनेको गल्ती देखाइला भनेको, गल्ती देखाइला मिथ्या दृष्टि भनिन्छ।
यो त दैठी हो नि भन्छन् कि भन्दैनन्? दैठी भनेको के हो? दृष्टि। के हो? दृष्टि। कस्तो दृष्टि भन्दा गल्ती दृष्टि। कस्तो दृष्टि? गल्ती दृष्टि हो। यो गल्ती दृष्टि किन भएको भन्दा यो प्रज्ञा नहुनको कारणले गल्ती दृष्टि हुन्छ। गल्ती दृष्टिले हेरे जति सबै गल्ती नै हुन्छ। गल्ती दृष्टिले हेरे जति के हुन्छ? गल्ती नै हुन्छ। सही दृष्टिले हेरे बल्ल सही देख्न सकिन्छ। त्यही भएर गल्ती दृष्टिले नहेर्नको लागि गल्ती दृष्टि हटाउनु पर्यो पहिला। गल्ती दृष्टि हटाउनको लागि गल्ती किन भएको भन्दा नजान्नाले, प्रज्ञा नहुनाले गल्ती भएको हो कि होइन? त्यसो हुँदा यहाँ प्रज्ञा चाहियो। प्रज्ञा छ भनेदेखि सम्मा दृष्टि भइगयो। सम्मा भनेको राम्रो दृष्टि भनेको देखाइ, राम्रो देखाइ भयो भन्ने बित्तिकै बल्ल सही बाटोमा लाग्यो। नभए पन्याय परिहानेन पसलोकम सदेवकम निविठम नाम रूपस्मिम इदम सचन्ति मन्यति। अरे पन्याय परिहानेन पसलोकम सदेवकम निविठम नाम रूपस्मिम इदम सचन्ति मन्यति। सदेवकम मनुष्य देवहरू सबै पन्याय परिहानेन, प्रज्ञा यदि छैन भनेदेखि अरे ज्ञान नभइएका दृष्टिले चाहिँ अरे पश्च लोकम, लोकलाई पश्च हेर्दाखेरि पनि के देख्छन् भन्दाखेरि लोकमा त के छ भन्दा साँच्चैमा हेर्ने भने नामरूप मात्रै छ, पञ्चखण्ड छ, नामरूप पञ्चखण्ड छ। अहिले यहाँ शिरदेखि पाउसम्म एक एक गरी हेरौँ त यहाँ रूप छ, पृथ्वीको रूप, आपको पानीको रूप, तेजको रूप छ, वायुको रूप छ। यहाँ मन हेर्ने भने मनको स्वभाव छ, निचोटमा मनको र यो रूप मात्रै छ, मनको स्वभाव छ, रूपको स्वभाव छ, त्यतिको समूह मात्रै छ प्रज्ञाका दृष्टिले हेर्ने भनेदेखि। हो यो प्रज्ञाका दृष्टि छैनन् भनेदेखि के देखिन्छ त भन्दाखेरि अरे निविठम नाम रूपस्मिन, असली भएको यो नाम रूपलाई म भन्ने देखिन्छ, मेरो भन्ने देखिन्छ, फल्नो फल्ने, स्त्री पुरुष, सत्व प्राणी, त्यो देखाइ देखिन्छ। त्यो देखाइ देखिने बित्तिकै के भइदियो भन्दाखेरि त्यो बेलामा मिथ्या दृष्टि भइदियो। के भइदियो? मिथ्या दृष्टि भनेको कसलाई भन्छ भन्दाखेरि देखाइ गल्ती भएकालाई मिथ्या दृष्टि भन्छ। देखाइ गल्ती भएकालाई के भन्छ? देखाइ सही भएकालाई चाहिँ सम्मा दृष्टि। देखाइ सही भएकालाई मिथ्या दृष्टिको बाटो हिँड्यो भने मिथ्या मार्गै पुगिन्छ, सम्मा दृष्टिको मार्ग हिँड्यो भनेदेखि निर्वाण पुगिन्छ। त्यसकारणले हो यो मिथ्या दृष्टि हटाउनलाई सम्मा दृष्टि चाहियो। सम्मा दृष्टि हुनको लागि यो ज्ञान चाहियो। हो यो प्रज्ञा भन्ने ज्ञान नभइकन सम्मा दृष्टि हुँदैन, सही देखाइ देख्न सकिँदैन। त्यसो भए देख्ने ज्ञान त हुन पर्यो परेन। अहिले यो देख्ने ज्ञान नहुँदाखेरि र यो अज्ञानले छोपिदिएको हुँदाखेरि अज्ञानको बाटो कहाँ पुगिन्छ भन्दाखेरि हिजो पनि भनेको थियो अविद्या पचया संसार हो। यो अज्ञानको बाटो, अविद्या भन्ने अविद्या, अज्ञान, सहीलाई नजान्ने अज्ञान हो। यो अविद्यालाई, अविद्या भनेको के हो भन्दाखेरि दुखे अज्ञानम अविद्या, दुखे समुदय अज्ञानम अविद्या, दुखे निरोध अज्ञानम अविद्या, दुखे निरोध गामिनी पटिपदाय अज्ञानन्ते अविद्या। अरे भाषामा भन्यो भने दुःख सत्यलाई नजान्ने अविद्या हो। दुःख सत्य हो भने यो शरीरलाई नजान्ने अविद्या हो अरे। हो यो शरीर बनाउने कारण समुदय सत्यलाई नजान्ने पनि अविद्या हो। अहिले शरीर बन्ने कारणलाई नजानेको भने के हो? अविद्या अरे। अनि यो दुःख समुदय दुईटै निभ्ने ठाउँ नजानेको, निभ्ने ठाउँ भनेको निर्वाण, निर्वाणलाई नजानेको भने के हो? अविद्या अरे। अनि निर्वाण जाने बाटो नजानेको भने के हो? हो नि, चारवटा नजान्दाखेरि अविद्या हो। दुःख, सही दुःखलाई पनि जानिएन, दुःख बनाउने कारणलाई पनि जानिएन, अनि दुःख निभ्ने निर्वाणलाई पनि जानिएन, निर्वाण जाने बाटो पनि जानिएन। यिनी चारवटा सत्यलाई नजानेकालाई के भनिन्छ? अविद्या अरे। अब यहाँबाट कहिले नामफालो नगएकालाई नामफालो जाने बाटो कता हो भन्यो भने त्यो बाटो त मैले जान्दिनँ, जान्दैन भने अविद्या भनेर त्यसलाई अविद्या भनेर भन्नु हो। यो पहिला यो तृतीय संज्ञान गर्नु परेको यिनी विषयहरू पनि छन्। अशोक राजाको पालामा ए अविद्या अविद्या भन्दा केही पनि नजान्नु, कहिले देख्दै नदेखेको मान्छेलाई चिनिन्छ त? ए चिन्दैन भने त्यो पनि जानेन, त्यो पनि अविद्या हो। त्यस्ता पार्टी पनि निस्केका थिए। हो त्यस्ता पार्टी निस्किँदाखेरि त्यहाँ कथा उठ्छु भनेर एउटा पिटक फेरि निस्केको त्यतिखेर यो तृतीय संज्ञान पनि गर्नु परेको। असली अविद्या के हो त भन्दाखेरि केही नजान्नु हो त भन्दा होइन, चार आर्य सत्य नजानेको अविद्या। अविद्या भने के हो? चार आर्य सत्य। दुःख अज्ञानम, दुःख नजान्नु भनेको अहिले यो शरीरलाई दुःख सत्य भनेर नजानेको अविद्या। यो शरीरलाई के जानिएछ भन्दा म, मेरो, म भन्न जानिएको छ कि छैन? मेरो भन्न जानिएछ, सत्व प्राणी भन्न जानिएछ, स्त्री पुरुष भन्न जानिएछ। हो त्यो सबै अविद्याले गर्दा। साँच्चै ज्ञानका आँखाले हेर्ने भने नाम रूप मात्रै छ, म पनि छैन, मेरो पनि छैन। हो यो नाम रूप पनि सत्यबाट हेर्ने भने के सत्य भन्दा सिर्फ बन्ने बिग्रिने भएको हुनाले दुःख सत्य मात्रै छ। हो त्यहाँसम्मको दुःख सत्यलाई नजानिएको हुनाले अविद्या के हो? अनि दुःख बनाउने यो शरीर फेरि कहाँबाट भयो, कहाँबाट आयो? कतिपयलाई भन्छन् कहाँबाट मान्छे भए, म पहिला के थिएँ होला, म पहिला के थिएँ होला, अहिले किन चाहिँ मान्छे भयो होला, कसले बनाइदिएको होला, कसैले बनाइदिएको हो कि या आफसे आफ बनेको हो कि या माथि कुनै बनाउने चक्र चलाउने कोही छन् कि, किन भए, अब कहाँ जाने हुँ, अब मरेपछि फेरि के हुन्छु होला? होइन शङ्का आउँछ कि आउन्न? म कहाँ थिएँ, म कहाँबाट आएँ, किन चाहिँ मान्छे भए, पहिला के थिएँ, अब कहाँ जाने हुँ, मरे पश्चात फेरि के हुने हुँ? हो यो बाटो पनि अहिले अविद्याले गर्दा अविद्याले जान्दछ त? जान्दैन अरे। किन भन्दा यो पञ्चखण्डलाई म मेरो भनेर लिएको छ। अनि यो बन्ने कारण पनि नजान्दाखेरि म किन भयो होला, कहाँबाट आयो होला, कसैले पो मलाई त मनुष्य लोक जा भन्दै पठाएका पो हुन् कि, कोही व्यक्ति त्यस्ता पनि छन् कि छैनन्? ए कसैले पठाएका हुन्, कतिसम्म पठाएछन् अनि समय आउँदाखेरि लैजान्छन् भन्ने पनि छन् कि छैनन्? त्यसरी पठाएका पनि होला, कसैले पठाएका हुन् कि होइन? हो यो केले गर्दाखेरि यिनी शङ्काहरू आउँछ भन्दा यो अज्ञानले गर्दा आउँछ, यो अविद्याले गर्दा। त्यही भएर दुःखै समुदय अज्ञान अविद्या। हो यो शरीर बन्ने कारण सही प्रकारले नजानेको भने अविद्या अरे। अहिले यो शरीरलाई नजानेको भने अविद्या, शरीर बन्ने कारणलाई नजानेको भने अविद्या। अहिले यो शरीर छ त शरीरबाट हुने दुःख सम्पूर्ण दुःख छ कि छैन? हो यो दुःख राम्रो हो त? हो यो दुःख निभ्ने के हो भन्दा निर्वाण हो। यो दुःख निभ्ने निर्वाण भने कहाँ हो, कहाँ निर्वाण भने कहाँ छ कहाँ भएर निर्वाणलाई नजानेको भने के हो? दुःख निरुद्ध अज्ञानम अविद्या। दुःख निभ्ने निर्वाणलाई नजानेको भने अविद्या। अनि फेरि दुःख निरोध पटिपदा अज्ञान त्यो अविद्या अरे। निर्वाण जाने बाटो नजानेको भने अविद्या। नामफालो जाने बाटो नजानेको कि निर्वाण जाने बाटो नजानेको? निर्वाण जाने बाटो नजानेको भरे नजानेको भनेर केही नजानेको भनेर त्यसरी नलिनु अरे। हो यो चार आर्य सत्य नजानेको चाहिँ अविद्या अरे। निर्वाण जाने बाटो नजानेको अविद्या। अब निर्वाण जाने बाटो जानिएन, सही बाटो चिनिएन भनेदेखि सही बाटो नचिनेपछि यता सोध्नु पर्यो उता सोध्नु पर्यो, अनि अब एउटाले यो बाटो जा भन्दा त्यो बाटो हो कि भनौँ, अनि त्यहाँबाट आफूलाई केही पनि त्यसको कुनै निर्वाणको झलक आएन, त्यो होइन यो बाटो जा, जुन बाटो भनौँ त्यही बाटो हिँड्नेमा पुगिन्छ पुगिन्न। बाटो जानिएन भनेदेखि आफ्नो ज्ञानले चल्न सकिन्छ त? सकिँदैन। अरूको भरमा चल्ने भइन्छ, आफ्नो ज्ञानमा चल्न सकिन्न। त्यही भएर निर्वाण जाने बाटो नजानेको भने के हो? अविद्या हो। यो चार आर्य सत्य नजानेको अविद्या छ। अविद्या साथमा भइ भई तपाईँ हामीले जे काम गरे पनि संस्कार हुन्छ। के हुन्छ? संस्कार हुन्छ। जे काम गरे पनि संस्कार हुन्छ अरे। पुण्य काम गरे पनि संस्कार हुन्छ, पुण्य संस्कार हुन्छ। यदि पाप काम गरियो भने पनि अपुण्य संस्कार हुन्छ। यदि जप तप ध्यान गरियो भने पनि आनन्द संस्कार हुन्छ। यो अविद्याको आडबाट गरे जति काम सबै के भइदिन्छ भन्दा संस्कार, संखार, अविद्या पचया संखार अरे। अनि यहाँ पूर्वमा यसरी संस्कार भयो त यहाँ एकपल्ट मृत्यु भयो। यहाँ मृत्यु हुने बित्तिकै यो संस्कारले गर्दा फेरि यहाँ जन्मिन पर्यो कि परेन? फेरि यहाँ जन्मिन पर्यो। फेरि यहाँनिर विज्ञान नाम रूप सलायतन फस वेदना खण्ड कति मिल्यो? 5 खण्ड। यहाँ विज्ञान भन्ने माताको गर्भवासमा भएको चित्त, नाम रूप भनेको चित्त र यो चैतसिक र रूप। जस्तै अब विज्ञान भने गर्भवासमा पहिले सुरु यता मृत्यु हुने बित्तिकै उता गर्भवासमा उत्पत्ति भएको चित्त मनलाई विज्ञान भनिन्छ। त्यसलाई प्रतिसन्धि विज्ञान, गर्भवासमा हुने विज्ञान चित्त।
अनि हो त्यो चित्त छ भने चित्तको आधारबाट, मन छ भने मनले सोच्ने, चिन्तन गर्ने, विचार गर्ने हुन्छ कि हुन्न? हो यो चिन्तन गर्ने, विचार गर्ने, अनि यता जान मन लाग्यो, उता जान मन लाग्यो, हो यो चैतसिक, जान मन लागेको मन गएको रूप, खान मन लागेको मन खाएको रूप, हो त्यो विज्ञानको आधारबाट यहाँ नामरूप उत्पत्ति भयो अरे। हो यो नामरूपको आधारबाट फेरि के उत्पत्ति भयो भन्दा छ इन्द्रिय सलायतन, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। हो यो छ इन्द्रियको आधारबाट यहाँ ठोक्किने, छोइने, फस्स भयो। आँखा भए त रूप ठोक्किने फस्स उत्पत्ति भयो, कान छ त शब्द ठोक्किने फस्स उत्पत्ति भयो। यदि कान नहुने भने शब्द ठोकिने फस्स हुन्छ त? कान नभएका व्यक्तिमा शब्द ठोकिन्छ? छालामा शब्द ठोकिन्न? छालामा शब्द ठोकिन्न? धप्पै सोद्धाखेरि के भनौँ भनौँ, ए ठोकिने पो रहेछ कि। शब्द कहाँ ठोकिन्छ? त्यसमा यसमा शब्द ठोकिन्छ। त्यसमा यो कान हो त, लोकले जानेको कान चाहिँ यसलाई भन्छन्। असल यहाँ भित्र भएको जो प्रसाद रूप हो ऊ कान हो। शब्द कानमा ठोकिन्छ, कान नहुने हो भने शब्द ठोकिन्न। त्यसो यहाँ सलायतन भने कान भएको कारणले शब्द ठोकिने भयो, आँखा भएको कारणले रूप ठोकिने भयो, नाक भएको कारणले गन्ध ठोकिने भयो। गन्ध नाकमा बाहेक अन्त ठोकिन्छ त? कुनै आँखामा कानमा गन्ध ठोकिन्छ त? नाक नहुने भने गन्ध ठोकिने हिसाबै थिएन। त्यो भएर नाक छ त गन्ध ठोकिन्छ, जिब्रो छ त रस ठोकिन्छ, काय छ त पृथ्वी, तेज, वायु यो फट्ब धातु ठोकिन्छ कायमा। मन छ त सोच्ने वस्तुहरू, सोचाइ वस्तुहरू ठोकिन्छ। मनमा सोच्ने कुराहरू मनमा ठोकिन्छ ठोकिन्न? मनमा ठोकेर मात्रै सोचाइ मनहरू हुन्छ। होइन, इन्द्रिय नभएदेखि यो फस्स भन्ने ठोकिने स्वभाव हुन्थ्यो त? हो यो सलायतनको कारणले यहाँ फस्स भयो, फस्सको कारणले यहाँ वेदना भयो अरे, दुःख सुख उपेक्षा यिनी वेदना भए। र हो यो अहिले यो पञ्चखण्ड उत्पत्ति भयो। हो यो पञ्चखण्ड यसैको आकारलाई हेरेर तपाईँ हामीले दुई खुट्टा दुईटा हात छन्, टाउको छ, यसरी उम्मेको छ भने यसलाई मान्छे भन्ने, चार खुट्टा छन् भने यसलाई के भन्ने, यसलाई के भन्ने भनेर नाम त अनेक प्रकारले राखियो कि राखिएन? राखियो। साँच्चैमा त्यसको निचोटमा हेर्ने भनेदेखि कति खण्ड हो? पञ्चखण्ड। तर हो यो पञ्चखण्डलाई पञ्चखण्ड मुताबिक नजान्दाखेरि म, मेरो, फल्नु फल्ने, स्त्री पुरुष, सत्व प्राणी भनिदिँदाखेरि अरू आउँछ कि दृष्टि आउँछ? दृष्टि आउँछ। त्यसकारणले हो यो पन्याय परिहीनेन भनेको ज्ञान नभइकन तपाईँ हामीले ज्ञान नभइकन कर्मका आँखाले मात्रै हेऱ्यो भने त म, मेरो, फल्नु फल्ने, सत्व प्राणी नै आउँछ। हो यो सत्व प्राणी आयो भनेदेखि सही दृष्टि भएन, मिथ्या दृष्टि भयो। के भयो? मिथ्या दृष्टि भएको हुँदाखेरि हो त्यो मिथ्या दृष्टिबाट आचरण गरेको मार्ग पनि सही मार्ग हुन्छ त? सही मार्ग भएन भने निर्वाण पुगिँदैन। त्यसकारणले हो यो मिथ्या दृष्टि हटाउनको लागि तपाईँ हामीले पहिला बुझ्न पर्यो। प्रज्ञा चाहियो कि चाहिएन? बुझ्न पर्यो। हो यो प्रज्ञा चाहिँ शील समाधि जतिको सजिलो त छैन, अलि अप्ठ्यारो चाहिँ छ। धर्म धेरै सुन्नु, धेरै मनन गर्ने भने चाहिँ बुझिन्छ कि बुझिन्न? कति बेला होला त्यसो भए त म फल्नु सत्त प्राणी स्त्री पुरुष भन्ने भन्नै हुन्न र अब के भन्ने त भनेर चाहिँ नसोध्नु होला। भन्न हुन्छ, ज्ञानले चाहिँ नलिनु। भन्न लोक व्यवहारमा त लोक चलन चल्न पर्यो कि परेन? लोक व्यवहारमा त लोक चलन चल्न पर्यो, तर आफ्नो ज्ञानमा चाहिँ ज्ञानले जान्न पर्यो। र यसरी अहिले यहाँ पञ्चखण्ड शरीर त मिल्यो, तर के सत्य मिल्यो भन्दा दुःख सत्य शरीर मिल्यो। तर यो दुःख सत्य शरीर हो भनेर ज्ञानले प्रष्ट रूपमा नजान्दाखेरि, हो यो दुःख सत्यको आडबाट ज्ञानले प्रष्ट रूपमा नजान्दाखेरि यता फेरि तण्हा अरे लोभ आयो। के आयो? लोभ आयो। आँखामा देख्दा पनि लोभ लाग्छ, सुन्दा पनि लोभ लाग्छ, गन्धको पनि लोभ लाग्छ, रसको पनि लोभ लाग्छ, फड्बको पनि लोभ लाग्छ, धम्मको पनि लोभ लाग्छ अरे। जस्तै कुनै दृश्यहरू, राम्रो राम्रो दृश्य हेर्ने इच्छा हुन्छ कि हुन्न? हो यो केले गर्दा भएको? तण्हाले। हेर्ने इच्छा केले गर्दा भएको? हेर्ने इच्छा र इच्छा भएर हेरेको र देखेर हेरेको मिल्छ त? पुरा हेर्न मन लागेर हेरेको र अगाडि देखिनाले हेरेको मिल्छ त? देखिनाले मात्रै हेरेकोमा त कसुर छ र? हेर्न मन लाग्यो भनेर त मन लाग्ने बित्तिकै के आयो? तण्हा आयो, यहाँ तृष्णा आइगयो। त्यही भएर अहिले हो यो सलायतन फस्त वेदना हुने बित्तिकै यता तृष्णामा जोडिन्छ। हो यो तृष्णा पनि अहिले वर्तमानमै जोडिएको यो समुदय सत्य यो कारण हो। यो चाहिँ अर्को जन्म बन्ने कारण हो। यो चाहिँ अहिलेको जन्मको कारण यो हो एक कोठो। अहिलेको यो जन्म यो यहाँ भयो, अहिलेको जन्मको कारण यो अतीतको, पछि हुने जन्मको कारण, आउने जन्मको कारण चाहिँ यो हो। अहिले यो तीन कोठो हो। यो तीन कोठामा आइयो भनेदेखि चार कोठामा यहाँ मृत्यु हुने बित्तिकै यहाँ चार कोठामा पुगिन्छ। पहिला यो एक कोठाले गर्दा यहाँ दुई कोठामा आइयो। अहिले यो शरीर त यहाँ विज्ञान नाम सलायतन फस्त वेदना, यो शरीर तपाईँ हाम्रो शरीर हो। यो शरीरबाट अब यहाँ पनि नजान्दाखेरि के हुन्छ भन्दाखेरि अब आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ इन्द्रियमा मन उत्पत्ति हुन्छ। आँखामा देख्ने मन, कानमा सुन्ने मन हो। यो देख्ने मन त भयो, देख्ने मनसम्ममा त कसुर त छैन, तर देख्दै बित्तिकै राम्रो नराम्रो भन्ने आउँछ कि आउन्न? राम्रो हुने बित्तिकै सुख वेदना, राम्रो हुने बित्तिकै के वेदना भयो? सुख वेदना। सुख वेदना हुने बित्तिकै राम्रोलाई मन पर्छ कि पर्दैन? मन पर्दा कहाँ आइपुग्यो? तण्हा। राम्रो लाग्दा कहाँ थियो? वेदना। मन पर्दा कहाँ आयो? अला यो त कस्तो मन पर्यो, यो त मलाई चाहियो, यो त नलिई छोड्दिन भन्दा कहाँ आइपुग्यो? उपादानमा। अनि त्यसलाई लिने आफूले काय कर्म, वचन कर्म, मनोकर्म गरिन्छ कि गरेन? लिने काम गर्दाखेरि कहाँ आइपुग्यो? कर्म। अनि यहाँ पनि यो कर्मले मरियो भने कर्म भव पचया फेरि जन्मिन पऱ्यो कि परेन? अर्को जन्मको कारण यो हो। त्यसो हुँदा अहिले यो विपश्यना भन्ने ध्यान भन्ने कहाँनिर गर्नुपर्छ भन्दा यिनी यो दुई कोठो र तीन कोठाको बिचमा यहाँनिर ज्ञान हुनुपर्छ। अरे हो, यसलाई भनिन्छ मध्यम प्रतिपदा, मध्यम मार्ग भन्ने यहाँ मध्यमलाई भनिएको। यहाँ शरीर भयो, यतापट्टि तण्हा उपादान क्लेश भयो, यो कर्म भयो। यिनी दुईटा क्लेश भए, यो कर्म भयो। हो यो क्लेश कर्म हो। यहाँ र यता यो खण्डको, यो शरीरको यो बीचमा चाहिँ मध्यम मार्ग हो। हो यो मध्यम मार्गबाट जाने भने चाहिँ निर्वाण पुगिन्छ। अहिले यहाँबाट जोडिने बित्तिकै अर्को जन्ममा पुगिन्छ। यो चाहिँ अर्को जन्मको बिउ। अहिले तीन कोठो चाहिँ के हो? अर्को जन्मको बिउ हो। यो अर्को जन्मको बिउ कहाँ उब्जिन्छ त भन्दा आँखामा पनि उब्जिन्छ, कानमा पनि, नाकमा पनि, जिब्रोमा पनि, शरीरमा पनि, मनमा पनि। किन यो छ द्वारबाटै आउँछ। आँखाले देख्ने बित्तिकै चक्षु सम्फस्स वेदना, चक्षुबाट स्पर्श हुने बित्तिकै यहाँ वेदना आयो। वेदना हुने बित्तिकै ज्ञान लागेन भनेदेखि यहाँ बिचमा ज्ञान भएन भने वेदना पचया तण्हा। यो तण्हा के सत्य हो? कारण भइगयो, अर्को जन्म हुने कारण भइगयो। यदि मन परेन भने पनि, मन नपरेदेखि उपमा कायमा केही चिज भयो, दुःख पोल्यो, दुखेको मन पर्छ त? त्यसो मन परेन भने सन्चो हुने इच्छा भयो कि भएन? सन्चो हुने इच्छा आउने बित्तिकै यहाँ तण्हातिर तानिएको। दुःख वेदनाबाट पनि तानिन्छ, सुख वेदनाबाट पनि तानिन्छ, उपेक्षा वेदनाबाट पनि तानिन्छ। तानिने बित्तिकै यहाँ समुदय सत्य भयो कि भएन? हो यो प्रज्ञा भने यो बीच मध्यम मार्ग हो। अहिले मध्यम मार्ग, अहिले यहाँ प्रत्यय समुत्पादमा यहाँ बीच बताए चाहिँ शरीरमा त्यो बीच चाहिँ हो यो मनमा। लोभ पनि यहाँ मनमा उत्पत्ति हुन्छ, तृष्णा पनि मनमा उत्पत्ति हुन्छ, राग पनि मनमा उत्पत्ति हुन्छ, रिस पनि यो मनमा उत्पत्ति हुन्छ, मोह पनि मनमा उत्पत्ति हुन्छ, अभिमान पनि मनमा उत्पत्ति हुन्छ। यहीँनिर ज्ञान लगाएर अहिले यो शरीर उत्पत्ति हुने क्लेशको बीचमा यहाँ ज्ञान एकना चल्ने भने तिनी क्लेश आउन पाउँछ त? मध्यम मार्ग भने यहाँ। त्यही भएर आँखा चिम्म गरेर एकाग्र भएर हेर्नु भनेको क्लेश एकाग्र भएको व्यक्तिमा क्लेश आउने बित्तिकै जान्दछ। एकाग्र नभएको व्यक्तिमा क्लेश आएर यहाँ भित्र कतै लुटेर लगाइसकेको हुन्छ, जानिन्छ त? क्लेशले लुटेर लगेको देख्नुभएछ? क्लेशले के लुटिदिन्छ भन्दा राम्रा धर्म सबै लुटेर लैदिन्छ, नराम्रा धर्महरू चाहिँ सबै राखिदिन्छ। राम्रा धर्महरू चाहिँ सबै के गर्छ? लुटेर लैजान्छ। श्रद्धा, शील, सुत, त्याग, पन्या, हिरी, अत्रव भन्ने सबै लुटेर लैदिन्छ। नराम्रो धर्म लोभ, दोष, मोह, राग, डाँड, आरिस चाहिँ सबै जम्मा गर्छ कि गर्दैन? यहाँ राखिदिन्छ। यहाँ होस भइएको छ, राम्रो एकाग्रताले होसमा बसेको छ भनेको तिनी क्लेश आउन सक्छ नि त। त्यही भएर मध्यम मार्ग भने यहाँ हेर्ने हो। र यसरी अहिले यहाँ अहिलेको यो शरीर भयो, यिनी क्लेश आयो भन्ने बित्तिकै यहाँ मृत्यु हुने बित्तिकै फेरि यता जाति जन्मिन पर्यो। कस्तो बिउ छ त्यस्तै मुताबिकको यता फल हुन्छ कि भन्न?
यदि यहाँ राम्रो बिउ रहेछ, यदि दानको हो भने यहाँ सुगतिको जाति हुन्छ, यहाँ दानशीलको हो भने यहाँ मनुष्यलोक देवलोकको जन्म हुन्छ। यदि दानशील नभइकन यहाँ आएका शील भाँचिने विषयहरू काम क्रोध लोभ मोह मायाका आधारबाट गरिएका काम हो भने चाहिँ यता दुर्गतिको जाति हुन्छ, नरकको जन्म हुन्छ, प्रेतको जन्म हुन्छ, पशुको जन्म हुन्छ, असुरको जन्म हुन्छ। कुन चाहिँ रोज्नुहुन्छ? र यता पुण्यहरू दानशीलले सुगतिको जन्म हुन्छ, मनुष्यलोकको देवलोकको जाति हुन्छ। यदि पाप कर्मले यता काम क्रोध लोभ मोह माया राग द्वेषमा फसेर गरिएको कामले दुर्गतिको जन्म हुन्छ। यदि जप तप ध्यान भावनाले ब्रह्मलोकको जाति जन्म हुन्छ। आनन्द संस्कारले ब्रह्मलोक पुगिन्छ कि पुगिन्न? यदि प्रज्ञा त छैन तापनि जप तप एकाग्र भयो, तर यो खण्डको सही मध्यम मार्गलाई जानिएन, खण्डको स्वभावलाई जानिएन, प्रज्ञा त छैन, तापनि समाधि एकाग्र राम्रो तेज मात्रै भएर गयो भने प्रथम ध्यान द्वितीय ध्यान सिद्धि भयो भने ब्रह्मलोकको जन्म हुन्छ। तर जहीँको जन्म भए तापनि यहाँ जरा मरण सँगसँगै छ कि छैन? जन्मेपछि बुढो हुनु पर्यो, मर्न पर्यो। देवलोकको जन्म भए पनि जरा मरण छ कि छैन? ब्रह्मलोकको जन्म भए पनि जरा मरण, मनुष्यलोकको जन्म छ भने पनि जरा व्याधि मरण। मनुष्यलोक जन्ममा चाहिँ व्याधि छ कि छैन? जरा व्याधि मरण। अपाय जन्म जरा व्याधि मरण छ कि छैन? त्यसो बुढो हुने मर्ने मात्रै छ भने यहाँ पनि सुख छ त? यहाँ पनि सुख छैन। अनि यहाँ मृत्यु भयो, फेरि यो मृत्यु हुँदा पनि आफूले कुनै अब क्लेश निभाएर मृत्यु भएको होइन, क्लेशको साथमा मृत्यु भएको हो भनेदेखि फेरि अर्को जन्म हुन्छ कि हुन्न? फेरि अर्को जन्म हुन्छ। यसै गरी नै यो चक्र घुमि नै रहेको छ। अझैसम्म तपाईँ हामीमा यो चक्र घुमेको छ कि छैन? अहिले यो चक्र भन्दाखेरि यहाँ लेखेका यो अक्षर यो चक्रलाई बताएर अहिले शरीरमा बुझ्नु होला। अहिले शरीरको चक्र हो यो। के को चक्र हो? शरीरको चक्र हो। अहिले अब हिजोका त्यो अकृत ऋषिलाई हेरौँ न। अकृत ऋषिलाई उहाँले कोसिस त गर्नुभएछ, कठोर तपस्या गर्नुभयो, इन्द्रको आसन तात्ने गरी कोसिस गर्नुभयो। इन्द्र ब्राह्मण रूप लिएर आउँदा पनि भएको सब दान गर्दै आचरण गर्नुभयो। 3 दिनसम्म भोकै पनि आचरण गर्नुभयो। आफूलाई खाना ठिक्क बनाएको दान लिने व्यक्ति आयो भन्ने बित्तिकै सबै दान गरेर आचरण गर्नुभयो। अनि इन्द्रले के उद्देश्यले हो भन्दा उहाँले त म त निर्वाणको उद्देश्यले, जन्म मृत्युबाट छुटकारा हुने उद्देश्यले मैले आचरण गरेको। उद्देश्य त सही हो कि होइन? उद्देश्य त सही हो, तर आचरणमा सही प्रकारको यो प्रज्ञा भइसकेको थिएन। शील समाधि त तेज थियो, तर सही प्रकारको यो मध्यम मार्ग भएको थिएन, यो प्रज्ञा थिएन। नहुँदाखेरि उहाँलाई त्यो जन्ममा निर्वाण मिल्यो त मिलेन। नमिल्दाखेरि उहाँले पनि यो समाधिले मात्रै क्लेश निप्दैन भन्ने जानेर उहाँले पनि इन्द्रले के वरदान माग्नुहुन्छ, तपाईँको आचरणदेखि म बहुत खुसी भएँ, के वरदान माग्नुहुन्छ माग्नुहोस् भन्दाखेरि उहाँले के वरदान माग्नुभयो? पहिलो वरदान उहाँले के वरदान माग्नुभयो भन्दा, हे इन्द्र, वरञ्चे मे अदोषक सब भूतानाम ईश्वर, सब भूतानी अरे सम्पूर्ण देव मनुष्यहरूका ईश्वर मालिक हुनुभएको सक हे इन्द्र, सेयको उत्तम भइएको वरम वरदानलाई यदि दिनुहुन्छ भने ये न लोभेन, जुन लोभले गर्दा परिएसन मैले खोजी गरेँ, अहिले मात्रै होइन कि अगाडि अगाडि जन्मै पछि मैले खोजी गर्दै आएँ। केले गर्दा खोजी गरेँ? लोभले गर्दा। केले गर्दा? लोभले गर्दा मैले खोजी गर्दै आएँ। अरे खोजी गर्दाखेरि पुतञ्च दारञ्च धनादिन्य पियानि च, अरे खोजी गर्दै आउँदाखेरि मलाई पुत्र छोराछोरी पनि मलाई जन्मे पछि कति मिल्यो मिल्यो, दारञ्च मलाई पत्नी पनि जन्मे पछि कति मिल्यो मिल्यो, धनादिन्य धन सम्पत्ति पनि मलाई जन्मे पछि कति मिल्यो मिल्यो। अरे अन्यानि प्रिय वस्तुनि, त्यसदेखि बाहेक अरू प्रिय वस्तुहरू, मनलाई आनन्द दिने वस्तुहरू पनि मलाई कति मिल्यो मिल्यो। अरे हो त्यो वस्तुलाई आजकलको भनाइले भन्यो भने सलाउहरू, टिभीहरू, इन्टरनेटहरू सम्पूर्ण हेर्न सक्नेहरू छन् कि छैनन्? हो यो मनलाई भुलाउने आनन्द दिने वस्तुहरू। अरे उतिखेर त सलाउ टिभी थियो थिएन त जानिएन, तर अहिलेको भनाइले चाहिँ त्यसरी उतिखेर चाहिँ अन्यानै प्रिय वस्तु नि, अरू अरू पनि मनलाई आनन्द दिने प्रिय वस्तुहरू पनि मलाई कति मिल्यो मिल्यो अरे। तर जति नै मिले तापनि सत्ता प्राणीहरू जसलाई जति नै मिलोस् तापनि प्राणीहरू चाहिँ लब्धा नन्यानि तपन्ति सो लोभो न मयि वसे अरे। लब्धा जति नै मिले तापनि अरे सत्ता प्राणीहरू चाहिँ न तपन्ति अरे कहिले तृप्ति छैनन् अरे। यतिसी मलाई भयो भनेर तृप्ति भएको छैन अरे। तृप्ति भनेको सन्तोक छैनन्, जति भए पनि सन्तोक छैनन् अरे। छन् त जति भए पनि सन्तोक छैनन् अरे, जति दिए पनि सन्तोक छैनन्। त्यसो हुँदा हो यो सन्तोक नहुने केले गर्दा सन्तोक नभएको हो भन्दा लोभले गर्दा। केले गर्दा हो? लोभले गर्दा। लोभले गर्दाखेरि लोभलाई जति ओहिरो हाल्दै पनि मलाई धेरै भयो भन्छ त, लोभलाई जति ओहिरो हाल्दै पनि मलाई धेरै भयो भन्दैन अरे। त्यसो हुँदा असन्तोकको जरो के हो त भन्दा यो लोभ हो। अशान्ति बनाएको नै लोभ हो। कहिले पुरा भयो भनेर भन्दैन, कहिले पनि थोरै नै छ, कम्ती नै छ। केलाई हो भन्दा लोभले गर्दा हो। यो लोभले गर्दाखेरि कहिले शान्ति भएन, कुनै प्राणी पनि शान्ति छैनन्। त्यसो हुँदा हो यो लोभदेखि मलाई बहुत डर लाग्छ। सो लोभो नमयि बसे, त्यस प्रकारको यो लोभ चाहिँ यो मेरो मनमा छ, त्यसलाई चाहिँ निकालेर हटाइदिनुहोस् न अरे। लोभलाई निकालेर हटाइदिनुहोस् न। अब इन्द्रले सक्छन् त? लोभ कहाँ उत्पत्ति हुन्छ भन्दा अघि भने चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन। कुनै अनौठो चिज देखियो भने अल यो एउटा किन्न पा भन्ने आउँछ कि आउन्न? मन परिगयो, मन परिगयो भन्ने बित्तिकै लोभ आइगयो। मन पर्यो भन्ने बित्तिकै लोभ आइगयो। देखेर देखेमै सकेको थियो भन्दा पर्वाह थिएन, अल्लाह कति राम्रो हो भनेर मन पर्यो भन्ने बित्तिकै के आयो? मन नपरुन्जेल त लोभ आएको थियो त, मन परिहाल्छ। हो त्यो मन नपर्दै बिचमा ज्ञानले काटिदिने हो भने लोभ आउँछ त। लोभ पहिले बसिराख्ने चिज पनि होइन। फेरि पहिलेदेखि लोभ बसिराखेको थियो, कहाँनिर बसेछ खोजेर निकाल्ने खाले पनि होइन। लोभ अहिले यतिखेर धर्म सुन्दै गरेको बेलामा त मलाई लोभ छ, पहिले बसिरहेको छैन। अहिले त धर्म सुन्ने श्रद्धा छ नि, तर छँदै छैन त भन्दा अनुसय छ। अनुसय हुँदाखेरि कारण जुट्ने बित्तिकै लोभ उत्पत्ति भइहाल्छ। लोभ हुने कारण जुटो भन्ने बित्तिकै लोभ उत्पत्ति भइहाल्छ। अरे कुनै लोभ हुने वस्तु देखियो भने आँखाले देखेर पनि लोभ हुन्छ। कुनै लोभ हुने विषयलाई आफूले कानले सुन्यो भने पनि कानले सुनेर पनि लोभ हुन्छ। कुनै लोभ हुने मिठो बासनालाई नाकमा गन्ध ठोक्यो भने पनि लोभ हुन्छ। कुनै लोभ हुने आहार वस्तु मिठो आहार जिब्रामा ठोक्यो भने पनि आहा अझै छैन भन्नेतिर तानिन्छ, लोभ हुन्छ। यो कायमा लगाउने वस्त्रहरू पनि कुनै अझै लगाएको अलिकति नयाँ डिजाइनको अलि राम्रो खाले देखियो भने कति सुहाएको, यो कतिमा किन्नुभयो नि, कहाँ किन्नुभयो नि, मैले पनि एउटा त तानिन्छ कि तानिन्न? यो फटुवामा पनि तानिन्छ, मनमा पनि तानिन्छ। हो छ द्वारबाट यो लोभ उत्पत्ति भइरहेको हुन्छ। अब यहाँबाट उत्पत्ति भइरहेको छ, कारण जुट्दा उत्पत्ति हुन्छ। अब मेरो यहाँ भित्र बसेको छ, निकालेर फ्याँक्दे जस्तो हुन्छ त? हुँदैन। कारण जुट्दा बल्ल उत्पत्ति हुन्छ। अब कतिखेर हुन्छ, कतिखेर निकाल्ने, कतिखेर फ्याँक्ने त्यसलाई। इन्द्रलाई आपत पर्यो। आपत पर्यो कि परेन? आपत पर्यो। आपत परेको हुँदाखेरि अब दिन्छु, के वरदान माग्नुहुन्छ माग्नुहोस्, म दिन्छु। इन्द्रले त उहाँको दुःख देखेर, इन्द्रले ती ऋषिको दुःख देखे कि देखेनन्? ती ऋषिले चाहिँ इन्द्रको दुःख देखेका छन्। फेरि म इन्द्र हुने भने त इन्द्रको राजमहल पनि मलाई मिल्छ, यी अप्सरा पनि मलाई मिल्छ, लोभ त झन बढ्ने रहेछ। इन्द्रलाई दुःख देख्छन् उनले। इन्द्रले बिचरा केही छैन, घर न द्वार, उनीहरूको देखाइमा घर न द्वारका, त्यसैमाथि छेउछेउमा गाउँ पनि छैन, दान गर्ने पनि कोही छैनन्, जङ्गलका रुख बोक्रा बुट्टाका मन्टाहरू यस्ता खाएर बाँचेका, न बस्ने ठाउँ राम्रो छ, न खाने आहार राम्रो छ, न लाउने वस्त्र राम्रा छन्, बहुत दुःख पाएछन् इन्द्रको देखाइमा। तर उहाँले कुनै सम्पत्ति माग्नुहुन्छ कि उहाँले के माग्नुहुन्छ भनी भए उहाँले भन्नुभयो कि मेरो यो लोभलाई हटाइदिनुहोस्, मैले यही नै वरदान माग्छु। अब इन्द्रको वरदानले पनि लोभ भागेर जाने होइन, आफ्नै लोभलाई त हटाउन नसकेर आइरहेका छन्, हटाउन सकेछन् त मेरो अप्सरा लाने भए, मेरो इन्द्र राज्य लाने भए उहाँहरू आएका छन्। अब आफ्नै हटाउन सकेछन्, उनको तपाईँको म हटाइदिन्छु उहाँहरू पनि हुन्छ त? इन्द्रलाई दुःख भयो, मैले सक्दिनँ यो त भन्न पनि देवताका राजा, अब राजाको गुणले गर्दाखेरि सक्दिनँ भन्ने शब्द पनि आउन सक्दैन, सक्दिनँ भन्ने वचन पनि लाग्छ त?
सक्छु भन्ने वचन पनि छ त दुःख भयो। अब यिनलाई कसरी टार्ने होला? यिनले त मागेको त सही हो, लोभले त साँच्चै नै दुःख दिन्छ, आफ्नै लोभ हटाउन नसकेर आफू आइराखेको छ। अब सक्दिनँ भन्न पनि मैले के वरदान माग्नु छ माग्नुहोस् दिन्छु भनिसकेँ, सक्दिनँ भन्न पनि शरम लाग्दो कुरा भयो। अब दिन पनि सकिएन, अब मैले चाहिँ सक्दिनँ भनेर यत्तिकै जान पनि भएन, एउटा एउटा त धेरै जान्छु, अरू मैले दिन सक्ने केही माग्छन् कि भनेर एतस्मिन् ते सुलभिते पतिरूपे सुभाषिते वरम कस्सवते दमी यम किञ्चि मनसिच्छसि। अरे इन्द्रले एतस्मिन् ते सुलभिते, अरे हे कश्यप गोत्रमा उत्पत्ति हुनको अकृत ऋषि, तपाईँको यस्तो वचन पतिरूपे कति योग्यताको वचन, सुभाषिते कति मिठो वचन, अरे कति मिठो वचन, कति योग्यताको वचन, तपाईँको उद्देश्य कति राम्रो हो। अहिले यो देख्दा मलाई झन् खुसी लागेर आयो। अरे मलाई खुसी लागेको त वरम कस्सवते दमी यम किञ्चि मनसिच्छसि, कश्यप हे कश्यप गोत्रमा भएका हे अकृत ऋषि, वरम योग्य भएको वरदान अझै के छ माग्नुहोस् त, केही गाह्रो नमानिकन माग्नुहोस्, केही गाह्रो नमानिकन माग्नुहोस्, म दिन्छु। इन्द्रले एउटा माग्दा त दिन सकेछैन, फेरि अर्को दिन्छु भन्दा बिचरा अकृत ऋषि पनि हो न हो, इन्द्र बहुत दयालु रहेछन्। अकृत ऋषिको मनमा पनि के भयो, इन्द्र बहुत दयालु रहेछन्, र त मैले एउटा मागेको थिएँ, अझै अर्को पनि दिने भए, अर्को पनि के गर्ने भए, दिने भए, मलाई चाहिँ वरदान तड्कीले दिने भए भनेर अनि यही मौकामा माग्छु। उहाँले पनि खुसी हुँदै अब कहिले पनि के वरदान माग्नुहुन्छ के दिने ल भन्नुहोस् भन्ने कोही निस्केका थिएनन्। अहिले निस्केको मौकामा चाहिए जति सबै मागिहाल्छु भनेर उहाँले वरन चाहिँ मे अदोसक सर्वभूतानामेश्वरम खेतम वोचो हिरण्यञ्च गवसं दास पौरुषम ये न जाते न जीयन्ति सो दोषो न मयि वसे। अरे नम्बर 2 मा सर्वभूतानि सम्पूर्ण मनुष्य देवहरूका ईश्वर मालिक भएका सक्क हे इन्द्र, अहिले अकृत ऋषिले माग्दै हुनुहुन्छ, सेयको उत्तम भएको वरम वरदान साँच्चै नै दिनुहुन्छ भने, साँच्चै नै उत्तम वरदान दिनुहुन्छ भने मलाई अरू त खास चाहिएको केही पनि छैन, तापनि येन जुन दोषेन रिसले गर्दाखेरि पनि मलाई बहुत बिगार्छ। अरे रिस पनि बहुत ठुलो शत्रु हो। अरे रिस पनि के हो, बहुत ठुलो शत्रु हो। अरे त्यसो हुँदा मेरो मनमा यो रिस भयो भनेदेखि यसले बहुत दखल दिन्छ, मलाई मात्रै होइन धेरैलाई दखल दिन्छ। रिस पनि अब अनुसय रिस भयो, परिउठान रिस भयो, उतिकोमा रिस भयो। अहिले यतिखेर सबैको धर्म सुन्नेमा एक ध्यान भएको हुँदा रिस छ त यतिखेर? यतिखेर यहाँ आउनुभएको उपासक उपासिकाहरूमा यतिखेर रिस छ त भन्ने के भन्नुहुन्छ? रिस उठेको चाहिँ छैन, तर अनुसय लुकेको चाहिँ, अनुसय त छ कि छैन, तर देखिने रूपमा रिस छ त। अनुसय भनेको नदेखिने रूपमा त छ। जस्तै माचिसको काँटीमा त्यो बारुचमा खोज्ने भने आगो त छ त, कोर्ने भने आगो त निस्किन्छ कि निस्किन्न? त्यो अनुसयले गर्दा कारण जुट्ने बित्तिकै आगो उठ्यो। अनुसय आगो नै नहुने भनेदेखि जति जुट्यो भने आगो निस्किन्थ्यो त। त्यस्तै अहिले रिस त देखिने मात्र छैन, खोज्ने भने रिस त छैन, तर रिस उठ्ने कारण जुट्यो भने उठ्छ। यही मौकामा कसैले आएर अलिकति बेसरी कडा शब्द गरिदियो भने के हुन्छ? रिस उठ्छ कि उठ्दैन? उठ्छ। अरे अलिकति कडा शब्द गरिदिने बित्तिकै उठ्यो। किन भन्दा अनुसय भएको हो त कारण जुट्दाखेरि उठेर आउँछ रिस। जब भित्र भित्र उठेर आएको रिसलाई के भनिन्छ? पर्युत्थान। अरे के भनिन्छ? भित्र भित्र उठेर आयो रिस पर्युत्थान। जब पर्युत्थानबाट बढ्दै आयो, अझै बढ्दै आयो भने के हुन्छ भन्दाखेरि हुइतिकम हुन्छ। अरे पर्युत्थान भनेको पुरा दारा केटेर मुठी पार मैले नि मैले भनेर नि भित्र भित्र मुरमुरिएको यसलाई चाहिँ, अनि त्यहाँबाट पनि उम्लेर आयो भने चाहिँ के हुन्छ भन्दा अनि हात पनि लाग्न थाल्छ, अनि डन्ठा पनि लाग्न थाल्छ। ततो पाणी ततो दण्ड सत्सन्ता परमागति। अरे जब डन्ठाले कुटाकुट काटाकाट मारामार हुन्छ कि हुन्न? कसैको टाउको फुट्ने, कसैको हात भाँचिने, कसैको खुट्टा भाँचिने, कोही मर्ने। अनि के हुन्छ भन्दा एकचोटि आए पक्रिने, आए पक्रे, अनि जान पर्यो, यौँ जान पर्यो, गाड धाउन पर्यो, अनि केस खुल्यो।
जब केस खुलेपछि के हुन्छ भन्दा केस धाउन पर्यो कि परेन? जब केस धाउने स्थितिमा पुग्दा के हुन्छ अरे भन्दाखेरि खेतौँ वच हिरण्यञ्च गवसन्दास पौरुषम। सेनेलाई हेर्नुहुन्छ नहेर्नुहोस्। अहिले केस धाउन पर्यो भन्दाखेरि यहाँ उपासकले अगाडि सेनेलाई हेर्नुहुन्छ। अहिले यहाँ अकृत ऋषिको बाणी भनेको जब केस धाउँदा धाउँदा के हुन्छ भन्दा केस पनि झट्टै सकिन्न, नसकिँदाखेरि अनि केस धाउने पैसा पनि सके। अघि भने सेने पनि आफूले गाह्रो गर्नु पर्यो कि परेन? पर्यो। अनि त्यहाँबाट यता पनि पैसा दिन पर्यो, उता पनि पैसा दिन पर्यो, अनि भएका पैसा सकिँदै गए, अनि केस सकिएको छैन। अनि के गर्न पर्यो भन्दाखेरि अरे खेत वतु हिरण्यञ्च गवसन्दास पौरुषम येन जातेन जियन्ति सो दोष न मयि वसे। अरे येन जातेन, जब यो विषयहरू परि आयो, जब रिस उठेर रिसबाट यिनी विघ्नहरू भएर आयो भनेदेखि खेतम अरे खेतबारीहरू पनि अनि बिक्री गर्ने पुग्यो कि बन्धक राख्ने पुग्यो। मेरो खेत छ, मलाई यति पैसा दिनुहोस्, यो खेत म बन्धकमा राख्छु, मैले यो तपाईँलाई यतिमा तिर्न सकिनँ भने तपाईँको भयो, बन्धक राख्ने पुग्यो, बिक्री गर्ने पुग्यो। अरे वत्थुम अरे बारीहरू पनि आफूले घरमा हरियो बरियो तरकारी भाजी लगाउने बारीहरू पनि बन्धक राख्ने बिक्री गर्ने पुग्यो। हिरण्यञ्च अरे हिरण्यञ्च भनेको सुनाहरू, ए मेरो यो सुना किनिदिनुहोस् न, मलाई यस्तो विषय पर्यो, या मेरो अलि दिनलाई बन्धक राखिदिनुहोस् न, बन्धक राख्ने बिक्री गर्ने यहाँ पुग्यो। अरे खेतौँ वतु हिरण्यञ्च गवासम दास पुरुषम। अरे गवासम भनेको गाई गोरुहरू, घोडाहरू, आफ्ना वस्तुहरू माल वस्तुहरू पनि आफू बिक्री गर्ने बन्धक राख्नेमा पुग्यो। अब सानो मुख लगाएर लौ न मेरो यो किनिदिनुहोस् न, मलाई यस्तो दुःख परेछ, मलाई पैसा चाहियो हजुर, सानो मुख लगाएर धाउन पऱ्यो कि परेन? पहिला लडाइँ गर्दाखेरि सानो मुख लगाएर हो त होइन। अहिले त्यो लडाइँ समाप्त गर्दाखेरि चाहिँ कस्तो भयो? सानो मुख लगाएर धाउन पर्यो, लौ न हजुर। अनि यसरी सबैसँग लौ न हजुर भन्दै पुरा सानो मुख लगाएर धाउँदै गर्दा गर्दै दास पोरिसम। अरे उस बेला चाहिँ दास पोरिस भनेको कमारो, यतिखेर त यो कमारोको जमाना छैन, कमारो भनेको च्योसनी पहिला बोलेको थियो यो कमारो हुने। अनि आफ्ना घरका कमारा, घर त्यो कमारा बिना तलबमा सधैँ काम कजाउने हुन्। हो त्यस्ता कमारा पनि बिक्री गर्नेमा पुग्छन्। अरे मेरो कमारा यतिजना तपाईँ लैजानुहोस्, मलाई यति पैसा दिनुहोस् न। यसरी धाउनिया पुराको केले हो भन्दाखेरि अरे ये न दोषेन, जुन यो रिसले गर्दा यस्तो भएको अरे रिसले गर्दा त्यो गतिमा पनि पुर्याउँछ। त्यसो भए रिस आगो हो। रिस के हो? आगो हो। अरे रिसले गर्दा सम्पूर्ण जलाउँछ, भएको सम्पत्ति पनि जलाउँछ। सम्पत्ति पनि के गर्छ? सम्पत्ति जलाउँछ, इष्ट जलाउँछ। अब झगडाले गर्दा कति इष्ट तोडिए, कति मित्रहरू तोडिए, सम्पत्तिको नाश। कतै कल्याण गर्छ त? रिसले कतै कल्याण गर्छ त? गर्दैन। अरे जताततै हानि मात्रै गर्छ यो रिसले, हानि मात्रै भएको छ। त्यस कारणले हे इन्द्र, हो यो रिस बहुत ठुलो शत्रु भइरहेको छ। हो यो शत्रु भएको रिसलाई सो दोषो नमयी बसे, मै मेरो मनमा आजदेखिबाट लिएर कहिले पनि नबसे, कहिले पनि नहोस्। अरे एतम वरम, यही वरदान नै मैले याचामी माग्दछु, मलाई यही वरदान चाहिएको छ, मलाई अरू धन सम्पत्ति मलाई केही पनि चाहिएको छैन, मलाई कुनै सम्पत्ति, मलाई राम्रो घर, राम्रो महल, राम्रो विहार मलाई चाहिएको होइन। मलाई चाहिएको चाहिँ यहाँ रिसले मलाई बहुत सताएको छ। रिस चाहिँ नहुने भने कति शान्ति हुन्थ्यो होला। अरे आफूबाट संसार शान्ति छ कि छैन? रिस नहुने भने आफूबाट संसार के हुन्छ? रिस छ भनेदेखि कोहीदेखि पनि शान्ति हुन सकिन्छ त? जब रिस उठ्यो भनेदेखि फल्नु यस्तो उस्तो, अनि उता गयो त्यसलाई उडाउन थाल्यो, उता गयो त्यसलाई पनि उडाउन थाल्यो, त्यो चित्त बुझेन भनेदेखि आनन्द बस्न दिन्छ त? दिँदैन। अरे हो त्यो रिसले जताततै बिगार्छ, सबैलाई खराब देखाउँछ कि देखाउन्न? तर आफूलाई चाहिँ आफूलाई खराब भन्छ त? अरू सबैलाई चाहिँ के भन्छ? सबैलाई खराब भन्दै हिँडेको नै भने जतिमा आफू खराब बताएको हो। अरे सबैलाई खराब भन्दै हिँडेको नै भने जति नै आफ्नो खराबपना के गरेको हो? मैले त दुनियाँका कुरा काट्दै हिँड्छु, दुनियाँलाई नहुँदो भन्दै हिँड्छु, मेरो बानी नै यस्तै छ भनेर बताएको हो कि होइन?
संसारमा त्यस्ता पनि छन् कि छैनन्? संसारमा कि टमुमा? या त होइन होला संसारमा, तर यो टमु पनि संसारभित्रै छ भनौँ न। र कसैको बानी जस्तै यता गयो उसको कुरा उडायो, उता गयो पनि उडाएको छ, उता गयो पनि निन्दा छ, उता पनि चर्चो छ। त्यो के गरेको भन्दा आफ्नो खराबपनालाई बताउँदै गएको। के गरेको हो? त्यो आफ्नो खराबपनालाई बताउँदै जाने व्यक्ति पनि देख्नुभएको छ कि आफै क्षमता होइन, देख्नुभएको छ भन्दा आवाजै आउँदैन। केले गर्दा हो? चित्त नबुझेबाट आउँछ अरे नि। हो, यो चित्त नबुझेको नै के हो भन्दा रिस हो। चित्त नबुझेको के हो? रिस हो अरे। त्यही भएर हो यो रिसले गर्दाखेरि खेत्तं वथु हिरण्यञ्च गवसन्दास पोरिसम येन जातेन जियन्ति सो दोषो न मयि वसे अरे। अहिले यसरी यो रिसले गर्दाखेरि खेत पनि बेच्न पर्यो, बन्धकमा राख्न पर्यो, भएको सम्पत्ति पनि सकिँदै गयो, बारी पनि सकियो, अनि हिरण्यञ्च सुन चाँदी पनि सकिँदै गयो, गवासम मालवस्तुहरू पनि सकिँदै गए, दास पोरिसम आफ्ना घरका कमाराहरू पनि अरूलाई बिक्री गर्ने पुगिन्छ। भएको सम्पत्ति सबै नाश गर्ने के हो भन्दा यो रिसले हो। यो चाहिँ कसको भनाइ हो भन्दा अकृत ऋषिको। यिनी अकृत ऋषि पनि साधारण ऋषि नभन्नु होला, यिनी बोधिसत्व। अहिले यहाँ सम्मा सम्बुद्ध हुने, अहिले यहाँ भगवान सम्मा सम्बुद्ध हुने पारमी कलिलो छँदाखेरि उहाँ ध्यान गर्दाखेरि इन्द्रसँग भएको चर्चा हो यो। अहिले इन्द्रले के वरदान माग्नुहुन्छ भन्दा उहाँले वरदान माग्दै हुनुहुन्छ। हो, यो रिसले गर्दाखेरि सम्पूर्णलाई इष्टमित्र भने पिराउने पनि यही हो, घरमा टन्टा झगडा उठाउने पनि यही रिसले हो। कसै कसैको घरमा टन्टा झगडा पनि रिसले उठाउँछ कि उठाउन्न? आफूले भन्छ फल्नु त बहुत खराब छ, असली फल्नु खराब हो त? खराब चाहिँ को हो? रिस चाहिँ खराब हो। खराब के हो? रिस खराब हो। यो रिस नहुने भने त्यो खराब आउँछ त? आउँदैन। परिवारमा झगडा गराउने पनि रिस हो, इष्टमित्रमा झगडा गराउने पनि, सबैतिर विघ्न गर्ने यो रिस हो। त्यही भएर हे इन्द्र, यो रिसदेखि मलाई बहुत डर लाग्छ। रिस चाहिँ मेरो लागि बहुत ठुलो शत्रु हो। हो, यो ठुलो शत्रु भएको यो रिस चाहिँ मेरो मनमा आजदेखिबाट लिएर कहिले पनि कुनै जन्म पनि यो रिस नहोस्। एतम वरम, यही वरदान नै म याचामी माग्दछु। तम त्यो वरदानलाई त तिमी इन्द्रले सच्चा ददयासी साँच्चै दिन सक्छौ भने मलाई त्यति वरदान देऊ, मलाई धेरै लम्बै चौडी चाहिएन। अहिले तमहरूले इन्द्रले साँच्चै आएर के वरदान माग्नुहुन्छ माग्नुहोस् भन्ने भने यिनी माग्नुहुन्थ्यो होला। आफूलाई त चाहिएको छ नि, उनलाई त भएको फेक्ने हो, उनलाई चाहिँ धेरै भएको छ। अकृत ऋषिलाई के भएको छ? धेरै भएको छ, सम्पत्ति धेरै भयो, सबै त्यागेर जङ्गल गए। अनि जङ्गल जाँदा पनि ध्यान गर्दा पनि लोभ पनि धेरै भयो, यो पनि हटाइदिउँ। अहिले रिस पनि धेरै भएको छ, त्यो पनि हटाइदिउँ। भएको सबै हटाउँदैछन्। आफूलाई चाहिँ के भएको छ? थोरै भएको छ। आफूलाई चाहिँ के भएको छ? यो पनि चाहिएको छ, ऊ पनि चाहिएको छ, सबै चाहिएको छ। फरक छ कि छैन? अनि इन्द्र छक्क परे, होइन दुनियाँले चाहिँ अलिकति ममती लिएर गयो भने पनि कति कति करोड माग्छन्, यिनी चाहिँ कस्ता अचम्मका मान्छे भए। माग्छन् कि माग्दैनन्? माग्छन्। अरूले त माग्छन्, यिनले त भएको पनि सबै हटाइदियो, यिनी त सबै टकटकाउनेतिर लागे। अब तिनको भएको मैले मेटाउनै सक्दिनँ, चाहिएको त बरु कुनै धन सम्पत्ति भन्ने त मैले दिन सक्थेँ, तर यो त मैले दिन सक्दिनँ। अब दिन सक्दिनँ भनौँ भने पनि दुई पालि भइसक्यो। कति पालि भयो? दुई पालि। अब तमहरूलाई पनि कसरी ए के चाहिएछ भन्नुहोस् न म दिन्छु भने, मलाई यस्तो चाहिएछ दिनुहोस् न, त्यो दिन सक्नु भएन। होइन अरू के चाहिएछ? यस्तो चाहिएछ। घरिघरि अझै के चाहिएछ दिँदा पनि नदिकन के चाहिएछ मात्रै भन्ने भने चित्त बुझ्छ त? बुझ्दैन नि। अहिले अकृत ऋषि त्यत्रो कठोर ध्यान बसिरहेका ऋषिलाई मफतमा त्यो ध्यान बिथालेर सोध्दैछन् हेर्नुहोस् है इन्द्रले, उनलाई पनि केही मिल्दैन। यता ऋषिको पनि ध्यान बिथलिराखेको छ, मैले दिन्छु माग्नुहोस् भनेर माग्ने मात्रै बनाएका छन्, दिनेतिर छैनन्। माग्ने त बनाए कि बनाएनन्, तर दिनेपट्टि छन् त छैनन्। अनि त्यहाँबाट इन्द्रले अझै त कुनै मैले दिन सक्ने माग्छन् कि दिन सक्दिनँ भन्न पनि अप्ठ्यारो, आनारे हो। आनारे भने त मैले थपेको नि अहिले। र दिन सक्दिनँ भन्न त भएन।
अझै तपाईँले के माग्नुहुन्छ माग्नुहोस् त भनेर फेरि 3 नम्बरमा पनि अझै के माग्नुहुन्छ माग्नुहोस् त भने। र हो त्यो माग्ने चाहिँ भोलि मागौँला, आज चाहिँ ट्याम पनि कटेर भएछ र समय पुरा भएको हुँदा अकृत्य ऋषिको कहानीलाई फेरि भोलि अगाडि बढाउँला। आजको देशनालाई यतिमै समाप्त गरौँ।
यहाँ कार्यक्रम समाप्त नहुँदै हाम्रो नामफालुङमा निर्माण भइरहेको बुद्ध धर्म गोर्खा थेरवाद बुद्ध धर्म विहारको लागि यहाँ नामफालुङबाट सेने उमाउमानलाई उहाँका श्रीमती धसोनाले निर्माणको उद्देश्य राखेर 2 लाख दान जग्गाको लागि 2 लाख दान गर्दै हुनुहुन्छ। उहाँको पुण्यलाई सबैले अनुमोदन गर्नको लागि यहाँ दानीदाता हुनुभएको सेने उमाउमान र धसोनालाई मैले यहाँदेखि निम्ताउँदैछु र यहाँ लेखखान गर्नको लागि कुमार दाई एकैछिन अघि आइदिनुहोस् होला।